सबैलाई यो युट्युब च्यानलमा स्वागत छ। सबैजनाले कृपया च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी चागुनारायण मन्दिर परिसरमा छौँ र भित्र अघि बढ्दैछौँ। बाटो चाहिँ अलिकति साँघुरो छ, सायद पौराणिक मन्दिर भएर होला, त्यतिखेर बाटोलाई त्यति ख्याल राखिएन। र ठमेलभित्र घुमेको जस्तो भान पनि हुन्छ। घरहरू एकदम पुरानो तरिकाले बनाउनु भएको छ, मोडर्न घर भए पनि। र हेल्थ केयर पनि रहेछ। बाटो अलिकति अप्स एन्ड डाउन पनि छ, फ्यान्सी पसलहरू पनि छन्। आजको दिन चाहिँ अलिकति सुक्खा भएर होला, रमाइलो छ। र नानीहरूलाई आइसक्रिम, ल ल मेरो मम्मी। नेपाली पत्थर कलाको नमुना ढुङ्गेधारा, जुन चाहिँ नेपालमा मात्रै देख्न पाइन्छ, अति राम्रो। अब अलि अगाडि बढौँ र यहाँ चाहिँ मलाई चाहिँ के फिल भयो भने ठमेलमा गएको जस्तै फिल पनि भइरहेछ एक हिसाबले। क्युरीको सामानहरू, झन्डा, कठपुतलीहरू अनि धुपहरू पनि विदेशमा पनि जान्छ, प्रायः विदेशीहरूले मन पराउँछन्। त्यसै गरी पस्मिना पनि। हजुरहरू चागुनारायण मन्दिरमा जानुभयो भने एकपटक अवश्य पनि यो म्युजियम चाहिँ घुम्नुहोला। समय अभावको कारण म चाहिँ घुम्न पाइनँ, नजिकै छ। मम्मी फेरि एकचोटि फ्रेममा आउनुभयो, गर्मी भइरहेछ मम्मीलाई, त्यही भन्दै हुनुहुन्छ। यो चाहिँ अहिले आएको बाटो पछाडि फर्केर हेर्दाखेरि क्युरोको सामानहरू, हड्डीबाट बनाएको प्रोडक्ट, उनबाट बनाएको प्रोडक्ट अनि व्यवसायहरू फुर्सदमा छन् ग्राहकको प्रतीक्षामा। होटल पनि पाइन्छ ठाउँ ठाउँमा। यो पसल चाहिँ काठको मकुन्डो बन्ने ठाउँ रहेछ। धेरै राम्रा राम्रा मकुन्डोहरू बनाउनु भएको छ उहाँले। र पस्मिना सलको पसल। नेपाली थाङ्का कलालाई विश्वभर चिनाउने दिदी, एक कलाकार, उहाँलाई नमन। र यो चाहिँ रेडी भएको थाङ्का चित्र अति नै राम्रो, धेरै छन्, उहाँहरूलाई नमन। देश विदेश संसार पुग्छ, नेपाललाई चिनाउनुहुन्छ। यो चाहिँ चिया जस्तो लाग्यो। र यो रिङ्गिङ बेल, लामाहरूले घुमाउने घन्टी पनि रहेछ। यहाँ अर्को चाहिँ झन् ठुलो पसल आयो। यो चाहिँ मन्दिरमा आइपुग्यो अहिले हामी। मन्दिर चाहिँ निर्माणाधीन अवस्थामा छ। जीर्णोद्धारको कार्य सम्पन्न हुँदै काठहरू टन्दैछन्। सायद भूकम्पको कारणले हुनसक्छ, कम्प्लिट चाहिँ त्यति भएको छैन। बाँसका स्काफोल्डिङहरू मन्दिरलाई घेरेका छन् स्काफोल्डिङहरूले। यहाँको पुजारीको अनुसार यो मूर्ति चाहिँ उठ्दाखेरि रगत आएको कारणले चाहिँ पुरा नभएको भनेर भन्नुहुन्छ। हात्तीको मूर्ति, सानो मन्दिर, अलिअलि दर्शनार्थीहरू पनि देखिन थाल्यो। यो चाहिँ मन्दिरको गेट, यो सत्तल। नारायणको मूर्ति धेरै रहेछ। यो पनि नारायणको मूर्ति। अहिले चाहिँ घुम्न आउने पर्यटकहरू धेरै देखिन थालियो। यो मन्दिरभित्र पनि एउटा मूर्ति छ, नाग भएको मूर्ति छ, तर भिडियो खिच्न पाइँदैन, त्यही भएर मैले भिडियो खिचेको छैन। यो चाहिँ चागुनारायण मन्दिरको मूल गेट यसैतर्फ पर्छ। तपाईँले याद गर्नुभएको छ, नेपाली रुपियाँको 10 रुपियाँको नोटमा भएको मूर्तिको जुन फोटो छ त्यो फोटोको मूर्ति चाहिँ यही हो। यो जुन अगाडि रहेको स्तम्भ चाहिँ यसमा चाहिँ मानदेवले, राजा मानदेवले मान लिपिमा लेखाउनु भएको एउटा लिपि छ, जुन चाहिँ बुझ्नलाई अलिकति गाह्रो पनि छ र सम्भवतः नेपालको पहिलो लिपि हुनुपर्छ। यहाँका पुजारी बाहरू कुरा गर्दाखेरि चाहिँ यो चाहिँ नेपालको सबैभन्दा पुरानो लिपि भनेर भन्नुहुन्छ र यो चाहिँ मान लिपि हो। बुझ्न अलिकति गाह्रो छ। सम्पूर्ण जानकारी बुझ्नको लागि तपाईँहरू अवश्य पनि एकचोटि यो चाँगुनारायण मन्दिरमा जानुहोस्। आन्तरिक पर्यटन पनि बढ्छ, प्लस मन्दिरको प्रचार पनि हुन्छ। यो मूर्ति चाहिँ राजा भूपलेन्द्र मल्ल र रानी कीर्तिलक्ष्मी, सम्भवतः म गलत नभएमा काठमाडौँका राजा रानी। र अन्त्यमा राजा मानदेवको मूर्तिको फोटो। यो हेर्दाखेरि गरुड जस्तो पनि छ, तर स्थानीयका अनुसार यो चाहिँ राजा मानदेवको मूर्ति हो। ल, लास्टमा एकचोटि फेरि तपाईँहरूको एक सब्सक्राइबले मेरो जिन्दगी बदलिनेछ। प्लिज सब्सक्राइब गरिदिनु होला र पुनः यस्तै यस्तै भिडियो अपलोड गर्नेछु। धन्यवाद।